आर्थिक वर्ष 2082-83 को बजेट प्रस्तुत गर्न पाउँदा गर्वको अनुभूति गरेको छु। 83 भित्र नियो बैंक स्थापना गरिनेछ। दुर्गम क्षेत्रमा बैंक तथा वित्तीय संस्थाको पहुँच विस्तार गरी ग्रामीण अर्थतन्त्रको विकास गरिनेछ। डिजिटल मोबाइल तथा शाखारहित बैंकिङ सेवा विस्तार
अब बैंक नै तपाईको खल्तीमा भन्दा फरक नपर्ला, यदि बजेट भाषणमा भनिएका कुराहरू सत्य साबित हुँदै गए भने। संसार अहिले तीव्र प्राविधिक परिवर्तनको चरणमा प्रवेश गरिसकेको छ। प्रविधिको प्रयोगले बैंकिङ क्षेत्रलाई नयाँ ढङ्गले परिभाषित गरिरहेको छ। ग्राहकलाई सेवा प्रदान गर्ने शैलीदेखि लिएर भित्री सञ्चालन प्रणालीसम्म पनि व्यापक परिवर्तन आइरहेको छ। आजका बैंकहरूले ग्राहकलाई छिटो, सुरक्षित र स्मार्ट सेवा दिन प्रविधिमा आधारित नवीनतम उपायहरू अपनाइरहेका छन्। जुन बैंकहरूले प्रविधिको गतिसँग कदम मिलाएर अगाडि बढ्न सक्छन्, तिनैले प्रतिस्पर्धात्मक बजारमा दीर्घकालीन सफलता पनि हासिल गर्न सक्छन्। प्रविधिले ठूलो फड्को मार्दै गर्दा नेपालमा पनि आर्थिक वर्ष 2082-83 को बजेट भाषणले फाइनेन्सियल सेक्टरमा केही ठुलै क्रान्ति हुने देखियो। त्यो हो नियो बैंक। नमस्कार, म प्रकाश सुवेदी, पाथ अफ लर्निङमा तपाईलाई स्वागत छ। अर्थमन्त्री माननीय विष्णु पौडेलले बजेट भाषणको क्रममा उच्चारण गर्नुभएको नियो बैंक त्यो भनेको के हो त, अनि यसका पोजिटिभ र नेगेटिभ पाटाहरू अनि नेपालमा यसको भविष्यका बारेमा आजको यस भिडियोमा विस्तृत रूपमा चर्चा गर्नेछु। यदि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरी बेल आइकनमा क्लिक पनि गर्नुहोला। अब हामीले ई सेवा, खल्ती, आइएमई पे जस्ता एपहरू एकदम धेरै मात्रामा प्रयोग गर्न थालिसकेका छौँ र प्रयोग पनि गरिरहेका छौँ। अब सोच्नुहोस् त, यदि बैंकको सम्पूर्ण सेवा तपाईँको मोबाइलमै उपलब्ध हुने भयो भने कस्तो हुँदो हो त? हो, त्यही अवधारणा हो नियो बैंक, जसलाई डिजिटल मात्रामा सञ्चालन हुने बैंक भनिन्छ। नियो बैंक भनेको पूर्ण रूपमा डिजिटल माध्यमबाट सेवा प्रदान गर्ने बैंक हो, जसको कुनै पनि भौतिक शाखा हुँदैन। परम्परागत ट्रेडिसनल बैंक जस्तै बैंकिङ सेवा प्रदान गर्ने भए पनि नियो बैंकले सबै सेवा मोबाइल एप वा वेबसाइट मार्फत दिन्छ। नियो बैंकलाई कुनै एउटा व्यक्तिले विकास गरेको होइन, यो भनेको फिनटेक, फाइनेन्सियल टेक्नोलोजी डेभलप गर्ने कम्पनीहरूले विकास गरेका हुन्। अब यसको थोरै इतिहास हेर्ने हो भने चाहिँ यसको सैद्धान्तिक विकास सन् 2010 को दशकको सुरुवाततिर भएको मानिन्छ। विशेष गरी अमेरिका, युरोप र अस्ट्रेलिया जस्ता विकसित देशहरूमा परम्परागत बैंकिङ जस्तो ट्रेडिसनल बैंकिङले डिजिटल बैंकिङ चाहिँ ढिलो गर्दै गर्दा अवसरको रूपमा फाइनेन्सियल टेक्नोलोजी डेभलप गर्ने कम्पनीहरूले पूर्ण डिजिटल सेवा दिने नयाँ किसिमको बैंकिङको आवश्यकता महसुस गरे अनि सुरु भयो नियो बैंक। अब उदाहरणको रूपमा विश्वमा केही चर्चित पुराना नियो बैंकहरूलाई हेरौँ। बैंक सिम्पल, जुन चाहिँ युएसएमा अवस्थित छ, सन् 2009मा स्थापित नियो बैंकको अवधारणा ल्याउने पहिलो मध्येको एक बैंक हो यो पनि। अर्को रहेको छ मोन्जो, जुन चाहिँ युकेमा रहेको छ, सन् 2015मा सुरु भएको अत्याधिक लोकप्रिय ब्रिटिस नियो बैंक हो यो। अनि अर्को छ N26, जुन चाहिँ जर्मनीमा रहेको छ, युरोपमा प्रारम्भिक डिजिटल बैंकको रूपमा प्रख्यात रूपमा सञ्चालित छ यो पनि। अब यसरी विश्व बजारमा हरेक व्यक्तिको विश्वास जित्न सफल रहेको नियो बैंकको कन्सेप्ट नेपालमा पनि सुरुवात गर्नुपर्छ भनेर नेपाल सरकार आफै लागि परिरहेको छ। अब नेपालमा यसको सम्भावना भन्दा अगाडि चाहिँ एकपटक कुरा गरौँ नियो बैंकका केही विशेषताहरूको बारेमा। पहिलो रहेको छ पूर्ण डिजिटल सेवा। खाता खोल्नेदेखि ट्रान्सफर गर्नेसम्म सबै कुरा अनलाइन घर बसी बसी, तपाईँलाई कुनै पनि बैंक शाखामा जानु पर्दैन। दोस्रो, सस्तो शुल्क। अब ब्रान्चै नभएपछि सञ्चालन खर्च कम हुन्छ, त्यसैले सेवा शुल्क पनि सस्तो हुन्छ। तेस्रोमा रहेको छ छिटो र सजिलो सेवा। 24 घन्टा 7 दिन सेवा त उपलब्ध हुने भयो। मोबाइलबाट चल्ने भइसके पछाडि मध्यरातमा आवश्यकता पर्यो भने पनि सेवा लिन सकियो। अर्को छ स्मार्ट सुविधाहरू, जस्तो बजेटिङ टुल, खर्च ट्र्याकिङ, वित्तीय सुझाव जस्ता सुविधाले तपाईँको पैसाको व्यवस्थापन अझै सजिलो हुन्छ, पर्सनल बजेटिङलाई अझै हेल्प गर्ने भयो। अनि पाँचौँ भनेको युवा पुस्ताको लागि एकदमै अनुकूल हुने भयो। युजर फ्रेन्डली इन्टरफेस र आकर्षक डिजाइनले गर्दाखेरि टेक फ्रेन्डली पुस्तालाई चाहिँ एकदमै धेरै सजिलो हुने देखिन्छ। अब हरेक प्रविधिका फाइदाहरू मात्रै हुँदैनन्, त्यसमा केही चुनौतीहरू पनि हुन सक्छन्। अब यो नियो बैंकका पनि त केही कमजोरीहरू छन्, त्यसलाई पनि हेरौँ। एक, फिजिकल ब्रान्चको अभाव, जसले गर्दा प्रविधिमा पहुँच नभएको मानिस वा ग्रामीण क्षेत्रमा बस्ने ग्राहकलाई एकदमै गाह्रो हुने भयो सेवा सुविधा लिनको लागि चाहिँ। अर्को छ साइबर सुरक्षाको खतरा। सबै सेवा अनलाइन हुने हुँदा ह्याकिङ, डाटा चोरी वा फ्रड जस्ता साइबर जोखिम पनि हुन सक्छन्। तेस्रोमा रहेको छ सीमित सेवा।
लोन, फिक्स्ड डिपोजिट, चेकबुक जस्ता परम्परागत बैंकिङ सेवा सीमित वा उपलब्ध नहुन पनि सक्छ। अब यी त भए नियो बैंकका विशेषता र केही कमजोरीहरू। अब कुरा गरौँ के नेपालमा पनि नियो बैंक सम्भव छ त? सामान्य रूपमा हेर्ने हो भने नेपालमा पनि यसका सम्भावनाहरू प्रशस्त छन्। अब कुन आधारमा भन्न सकिन्छ त भन्दा नेपाल राष्ट्र बैंकले डिजिटल बैंकिङलाई प्राथमिकता दिइरहेको छ। क्युआर भुक्तानी, मोबाइल बैंकिङ, ई वालेटको प्रयोग एकदमै बढ्दो रूपमा देखिन्छ। अब डिजिटल मात्रामा आधारित बैंक नियो बैंकको आवश्यकता र माग दुवै बढिरहेको हो कि भन्ने पनि महसुस चाहिँ हुन्छ। अझै हेरौँ, हालैका वर्षहरूमा फिनटेक कम्पनीहरू एकदम सक्रिय छन् र केही कम्पनीहरूले हाइब्रिड मोडल, परम्परागत बैंक प्लस डिजिटल सेवा भनेको ट्रेडिसनल ब्याङ्किङमा डिजिटल सेवा थपेर ल्याइसकेका छन्। यति हुँदाहुँदै पनि अधिकांश नेपाली जनसङ्ख्याले अझै परम्परागत ब्याङ्किङ प्रणालीमा विश्वास गर्छन् अनि ग्रामीण क्षेत्रहरूमा डिजिटल उपकरणहरूको पहुँच सीमित छ। क्युआर, वालेट, मोबाइल बैंकिङ जस्ता सुविधा समेत प्रयोग नगर्ने जनसङ्ख्या एकदमै ठुलो छ। अनि मेजर कुरा, नेपालमा साइबर सुरक्षाका कानुनहरू एकदमै कमजोर छन्। यी कुराहरूलाई हेर्ने हो भने नियो बैंकको सम्भावना छ त भन्ने पनि लाग्न सक्छ। नियो बैंकहरूको संरचना, पुँजी आवश्यकता, जोखिम व्यवस्थापन, ग्राहक संरक्षण जस्ता विषयमा नियमहरू एकदमै अस्पष्ट छन्। अनि फिनटेक कम्पनीहरू बैंकको सहायक जस्तै भनेको एज अ थर्ड पार्टी मात्रै भूमिका खेलिरहेका छन्। उनीहरू स्वयं आफैले केही पनि गर्न सकेका छैनन्। अब धेरै फिनटेक कम्पनीहरूमा पर्याप्त cyber infrastructure, data encryption, data backup केही पनि छैन। अब यदि ग्राहक नै डिजिटल बैंक बुझ्दैन भने नियो बैंकको विकास असम्भव हुन्छ कि जस्तो पनि देखिन्छ। अब डाटा चोरी, ह्याकरको आक्रमण, फेक एपको खतरा एकदम धेरै छ नेपालमा। जनता र सरकार दुवैमा सुरक्षाप्रति विश्वास नहुँदासम्म नियो बैंक चाहिँ सफल हुँदैन। ठुलो लगानी र टेक बिना नियो बैंक दीर्घकालीन रूपमा नेपालमा टिक्न सक्दैन जस्तो लाग्छ। अब नेपालमा नियो बैंकको सम्भावना निकै उत्साहजनक देखिए तापनि त्यसको पूर्ण कार्यान्वयनमा धेरै जटिल चुनौतीहरू त हामीले देख्यौँ। त्यसमा पनि त समाधानका के उपायहरू छन् जस्ता केही सीमित समाधानका उपायहरू चाहिँ मैले प्रस्तुत गरेको छु। नियामक निकायले स्पष्ट नीति बनाउनुपर्छ र दोस्रो कुरा प्राविधिक पूर्वाधार सुधार्नुपर्छ अनि मेजर भनेको डिजिटल वित्तीय साक्षरतालाई चाहिँ विस्तार गर्नुपर्छ र साइबर सुरक्षामा कडाइ नियम बनाउनुपर्छ अथवा साइबर सुरक्षामा कडाइ अपनाउनुपर्छ। अब यदि यी सबै पहलहरू सहकार्यमा गरियो भने, भन्न खोजेको नीति निर्माताहरू अनि फाइनेन्सियल टेक्नोलोजी डेभलप गर्ने कम्पनीहरू र आम उपभोक्ताहरू मिलेर अघि बढे मात्र नेपाल डिजिटल ब्याङ्कको युगमा छिर्ने तयारीमा हुनेछ र नेपालमा पनि पूर्ण रूपले सञ्चालन हुने नियो बैंक देख्न पाइनेछ। तपाईँलाई आजको सामग्री कस्तो लाग्यो? यदि मन पर्यो भने प्लिज कमेन्ट गर्नुहोला अनि तपाईँलाई पनि अझै यसको अझै बढी आइडिया छ भने कमेन्ट गर्न नभुल्नुहोला। अनि मेरो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरी बेल आइकनमा क्लिक पनि गर्नुहोला अनि राम्रो लाग्यो भने भिडियोलाई सेयर पनि गर्नुहोला। अब फेरि भेटौँला अर्को भिडियोमा। तपाईँको आर्थिक भविष्य सुरक्षित रहोस्। धन्यवाद।